कैलाली जिल्ला धानखेतीको लागि पकेट क्षेत्र भए पनि यसपटकको पानीले किसानले काटेर भित्राउन ठिक्क पारेको हजारौं हेक्टर क्षेत्रफलको धान बालीलाई नोक्सानी पुर्याएको छ। यसबाट किसान सबैभन्दा बढी चिन्तामा परेका छन्। आइतबार साँझ आएको हावाहुरी र त्यसपछिको निरन्तर वर्षाका कारण धान बालीमा नोक्सान पुगेको हो। वर्षाले अधिकांश किसानको धान बालीमा अत्याधिक क्षति भएको भन्दै किसानहरूले सरकारसँग राहतको माग गरेका छन्।
यो वर्षाले गर्दा हाम्रो जुन 40, 45, 50%को जुन हाराहारीमा भित्राएको धान त्यसमा पनि अझ पुरै रूपले भित्राउन सकेका छैन, खेतैमा काटिएको छ। त्यसमा हिजोको दिनभरि घामले पनि किसानलाई एकदमै छलिएको छ। यो अकस्मात चाहिँ हुरी बतास साँझको हुरी बतासले गर्दा किसानलाई चाहिँ एकदमै भनौँ चिन्तितमा पुर्याएको छ। दुखित छौँ हामी किसान जम्मै। गाउँपालिका वडापालिकाले चाहिँ अब निश्चित किसानहरूको चाहिँ तथ्याङ्क दाता लिएर मूल्याङ्कन गरेर उहाँहरूलाई चाहिँ राहत दिएर हुन्छ कि केही सुविधा दिएर हुन्छ, उहाँहरूलाई कसरी सान्त्वना दिन सकिन्छ। वर्षै दिनको धान उहाँहरूको त अब बेच बिक्री गर्ने बेला पनि उहाँहरूको मूल्य नपाउने हुनाले अब उहाँहरूलाई कसरी चाहिँ हामी उद्धार गर्न सक्छौँ, त्यो सबै चाहिँ हाम्रो स्थानीय सरकारदेखि प्रदेश सरकार, केन्द्र सरकारदेखि लिएर सम्बन्धित निकायले चाहिँ विचार विमर्श।
धान भिजेका कारण कालो हुने र बिउका लागि उपयुक्त नहुने हुँदा व्यापारीले सस्तो मूल्यमा धान खरिद गर्न सक्ने भएकाले सरकारले ध्यान दिनुपर्ने किसानहरूको माग छ। भिजेको धान राख्न पनि नमिल्ने र मूल्य पनि नपाइने समस्या आउने भन्दै किसानहरूले सरकारले ध्यान दिनुपर्ने बताएका छन्। वर्षभरि खानको लागि लगाएको धान पानीले भिजाएपछि किसानहरू अब के खाने भन्ने चिन्तामा छन्। न यो धान कुटेर नै खान लायक हुन्छ, न त मिलले नै उचित मूल्य दिन्छ। अब सस्तो भाउमा धान बेच्नुपर्ने किसानको बाध्यता बनेको छ।
अब यो धान त्यही 12 कट्ठा 12-13 कट्ठामा लगाएको हो। अब भनौँ अब यो दाना पनि भित्र छैन, भित्र यति हो, जति छ त्यति नै हो। अरू त्यहाँ छ राखेको, अरू 20 कुइन्टल जति हुन्छ, 20-25 कुइन्टल राम्रै धान छ पनि।
अब यो पानीले भिजिसकेपछि के हुन्छ?
अब यो घाम गरेन भने त उम्रिहाल्छ, घाम गऱ्यो भने त बचिहाल्छ। अब यो भिजेको धान अब राख्नु त मिल्दैन, त्यही पनि अब बेच्नै पर्छ। अब सस्तो सस्तो भाउ पनि भयो जस्तो मारमा पाऱ्यो। अब के भन्ने, मौसम यस्तो आउँछ भन्ने थाहै थिएन।
कैलालीमा करिब 17,000 हेक्टर जमिनमा धान खेती हुँदै आएको भए पनि अहिलेसम्म किसानले आधा धान पनि भित्राउन पाएका छैनन्। बेमौसमी वर्षाका कारण भएको नोक्सानीले यस वर्ष 5 देखि 10% धान उत्पादनमा कमी आउने कृषि ज्ञान केन्द्र कैलालीको अनुमान छ। अघिल्लो वर्ष 2,80,000 मेट्रिक टन धान उत्पादन भएको भए पनि यो वर्ष समय समयमा पानी परेका कारण धान उत्पादन बढ्ने अनुमान गरिएको थियो। तर काटिसकेको धानमा परेको पानीले उत्पादनमा कमी आउने अवस्था उत्पन्न भएको छ।
यहाँ भनौँ न सबै तथ्याङ्क आइसकेपछि कति किसानलाई राहत दिनुपर्ने, कति बिघाको अथवा कति क्विन्टलको लागि राहत दिनुपर्ने, मोटामोटी कति रकम हामीलाई चाहिने भन्ने कुरा हामी प्रदेश सरकारको हाम्रो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग अनुरोध गर्नेछौँ र उहाँहरूले अब उपलब्ध भएसम्म मन्त्रालयबाट र अपुग हुने भएमा मलाई लाग्छ अर्थ मन्त्रालय समेत अथवा आर्थिक मामिला जुन मन्त्रालय हामी भन्छौँ, आर्थिक मामिला तथा योजना मन्त्रालयसँग अनुरोध गरेर थप बजेट पनि सायद उहाँहरूले व्यवस्था गर्न सक्नुहुन्छ। त्यसैले हामी किसानकै पक्षमा छौँ, किसानकै लागि खोलिएको अफिस हो होइन। तर अब दैवी प्रकोपसँग कोही पनि लड्न सक्दैन, कसैको पनि केही लाग्दैन। त्यसैले हामीले धैर्यता गर्ने र आफूले गर्न सक्ने उपायहरू गर्ने बाहेक कुनै उपाय छैन। र कतिपय प्रधानमन्त्री कार्यक्रम, ब्लक कार्यक्रम भन्ने छ, मुख्यमन्त्री नमुना कार्यक्रम भन्ने छ, त्यो कार्यक्रममा आबद्ध आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने त्यसै बजेटबाट उहाँहरूले यो त्रिपालहरू किन्न सक्नुहुन्छ। 50% अनुदानमा हामी त्यो चाहिँ उहाँहरूलाई उपलब्ध गराउँछौँ।
वर्षा निरन्तर भइरहेकाले कम भिजेका धानलाई भिज्नबाट बचाउन किसानहरूलाई आग्रह गरिएको छ। किसानहरूले 70 देखि 80% सम्म धान काटिसकेकाले यो धानलाई बचाएर मात्र अरू धान काट्न समेत कृषि ज्ञान केन्द्रले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।